गर्ने प्रहरी पर्यो। नीतिगत रूपमा चाहिँ निर्णय माथिबाट जे भएर आदेश अहिलेसम्म आजको आदेश यही हो, भोलि अर्को आदेश छ भने त्यसमा तयार छ।
आदेश केही आएको छ कि छैन? पहिलो पटक सुकुम्बासी बस्तीमा जुन तरिकाले यो तपाईँहरूले भत्काउनु भयो, यसलाई त काठमाडौँ महानगरपालिकाले ठुलो सफलता माने होला, किनकि तपाईँहरूले वर्षौँदेखि गरेको प्रयत्न बल्ल सफल भयो।
तपाईँले होइन, हामीले मानेको छैन, यहाँ सुकुम्बासी नै होइन, व्यक्तिको जग्गा कब्जा गरेको, लालपूजा भएको चाहिँ जग्गा कब्जा गरेको, अर्काको सम्पत्ति कब्जा गरेको
जस्तै सुन्नु न राजु, यो व्यक्तिको सम्पत्ति भन्दै गर्दाखेरि जस्तै घर बनाउनु भएको छ नि, त्यो चाहिँ उहाँहरूले कब्जा गर्नुभयो कि समितिले गर्यो? एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँहरूले सामान्य ह्युमन राइट्स पनि हेर्नु भएको छैन।
उहाँहरूले
उहाँहरूको सामान चामलहरू तपाईँहरूले बोकेर चलाइदिइराख्नु भएको छ, कम्तीमा उहाँहरूले साइडमा भन्नु गर्ने त हुनुपर्थ्यो नि त,
तपाईँलाई मलाई भनौँ, तपाईँले पछि आउनुभयो होला, यहाँ मिडियाका साथीहरूले देख्नु भएको छ, हाम्रो प्रहरीले भित्रबाट सामान निकालेर सकुशल निकाल्दा देख्नु भएको छैन।
होइन? त्यो त देखियो, तर कारमा त यताउति हुन्छ नि त, अनि सामान्य त गर्नु पर्थ्यो नि त।
उहाँहरूले ह्युमन राइट्सको कुरा गर्दा अर्काको जग्गा
जस्तै चामलै तपाईँहरूले फालिदिनु भएको छ, बिचरा हिँडिरहेको छ।
महानगरले दादागिरी देखायो भनेर भन्ने छ स्थानीयको।
होइन, उहाँहरूले के के भन्नुहुन्छ, अर्काको जग्गा अतिक्रमण गरेर बस्ने मान्छेलाई थप भन्नु केही छैन। धन्यवाद।
फेरि पनि उहाँहरू बस्नुहुन्छ होला नि।
यो हो होइन? ल ल ल ल।
एउटा बच्चा भए त्यत्रो रमिलो
सामानहरू लैजाए।
किन निकाल्ने हाम्रो? जति यो बस्ती बसेकोदेखि सबै हामी त्यतिखेरै बसेको मान्छे हौँ त। कुरै नबुझी उ गर्ने हो त तपाईँहरू।
अगाडि गएर बोल्नु जति बोल्नु।
ए बोल्नु
जुम्ला गएको पार्टी होइन?
हजुर, गइएन नि त।
जुम्ला गयो नि? यताउता हेर्दा म चाहिँ के लाग्यो
आउँदैन है।
म आउने यताउता हेर्दा के मेरो आँखा सुताइदियो भने म घर।
पानी पोख्न लाग्यो।
रहेछ यो।
यहीँ के नपुग्यो हातैलाई।
यो
त्यो अहिलेको लास्ट।
लास्टको रहेछ। लास्टको मान्छे उहाँ पुगेको।
पहिलो यसरी यो बस्तीहरू भत्काउने क्रम सुरु गर्नुभयो। अब यसपछि पनि अरू सुकुम्बासी बस्ती पनि तपाईँहरूको यो मात्रै हो,
यो चाहिँ हामी निर्णय कार्यान्वयन गर्ने प्रहरी पऱ्यो। नीतिगत रूपमा चाहिँ निर्णय माथिबाट जे भएर आदेश अहिलेसम्म आजको आदेश यही हो, भोलि अर्को आदेश छ भने त्यसमा तयार छ।
आदेश केही आएको छ कि छैन?
जस्तै
पहिलो पटक सुकुम्बासी बस्तीमा जुन तरिकाले यो तपाईँहरूले भत्काउनु भयो, यसलाई त काठमाडौँ महानगरपालिकाले ठुलो सफलता माने होला, किनकि तपाईँहरूले वर्षौँदेखि गरेको प्रयत्न बल्ल सफल भयो।
तपाईँले होइन हामीले मानेको छैन, यहाँ सुकुम्बासीमै होइन, व्यक्तिको जग्गा कब्जा गरेको, लालपूजा भएको चाहिँ जग्गा कब्जा गरेको, अर्काको सम्पत्ति कब्जा गरेको।
जस्तै सुन्नु न राजु, यो व्यक्तिको सम्पत्ति भन्दै गर्दाखेरि जसले घर बनाउनु भएको छ नि, त्यो चाहिँ उहाँहरूले कब्जा गर्नुभयो कि समितिले गर्यो, एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँहरूले सामान्य ह्युमन राइट्स पनि हेर्नु भएको छैन।
उहाँहरूले
उहाँहरूको सामान चामलहरू तपाईँहरूले बोकेर चलाइदिइराख्नु भएको छ, कम्तीमा उहाँहरूलाई साइडमा गर्नु उ गर्ने त हुनुपर्थ्यो नि त,
तपाईँलाई मलाई भनौँ, तपाईँले पछि आउनुभयो होला, यहाँ मिडियाका साथीहरूले देख्नु भएको छ, हाम्रो प्रहरीले भित्रबाट सामान निकालेर सकुशल निकाल्दा देख्नु भएको छैन।
होइन? त्यो त देखिन्छ, तर कारमा त यताउति हुन्छ नि त, अनि सामान्य त गर्नु पर्थ्यो नि त।
उहाँहरूले ह्युमन राइट्सको कुरा गर्दा अर्काको जग्गा
जस्तै चामलै तपाईँहरूले फालिदिनु भएको छ, उठेर हिँडिरहेको छ।
महानगरले दादागिरी देखायो भनेर भन्ने छ स्थानीयको।
होइन, उहाँहरूले के के भन्नुहुन्छ, अर्काको जग्गा अतिक्रमण गरेर बस्ने मान्छेलाई थप भन्नु केही छैन। धन्यवाद।
फेरि पनि उहाँहरू बस्नुहुन्छ होला नि।
दर्शकबिन, यतिखेर चाहिँ यो जडीबुटीको मनोहरामा रहेको यो सुकुम्बासी बस्तीमा महानगर टोलीले चाहिँ त्यहाँ एक्सन लिइसके पछाडि त्यहाँको सम्पूर्ण काम सकेर चाहिँ अहिले विभिन्न तरिकाले सशस्त्र प्रहरी बलदेखि लिएर चाहिँ नेपाल प्रहरी देखि लिएर चाहिँ महानगरको टिमले चाहिँ एउटा सुरक्षा दिइराखेको अवस्था थियो र उहाँहरूले चाहिँ अहिले काम सकिसके पछाडि उहाँहरू चाहिँ आफ्नो कार्यकक्षमा फर्किने भइरहेको छ जस्तो हेर्न सकिन्छ। एकदमै ठुलो मात्रामा चाहिँ उहाँहरू आउनुभएको थियो। ठुलो मात्रामा चाहिँ उहाँहरूको एकदम परिचालित हुनुभएको थियो। सुरक्षा घेरामा राजुनाथ पाण्डे अगाडि, बाक्लो सुरक्षा घेरामा राजुनाथ पाण्डे अगाडि बढिसक्नु भएको छ, त्यहाँ गइसक्नु भएको छ। यिनीहरूकै मात्रै महानगर प्रहरी बल अगाडिपट्टि देख्न सक्नुहुन्छ महानगर प्रहरी बल एक गाडी जडीबुटीको सुकुम्बासी बस्तीमा चाहिँ नियन्त्रण गरिसके पछाडि, त्यहाँको काम सकिसके पछाडि महानगर प्रहरी बल यतिखेर आफ्नो कार्यालयतर्फ फर्किनु भएको छ, देख्न सक्नुहुन्छ।
त्यही त भने सबसे इम्पोर्टेन्ट चाहिँ निकाल्नु।
एउटा गरिदिनु पऱ्यो। त्यो हिजोहरू कसलाई नम्बर दिने होला त्यो
केसीहरू।